पश्चिम तराई क्षेत्रका अधिकांश घरसँगै गाउँबस्तीहरुमा आमूल परिवर्तन देखिन थालेको छ। खर र खपेटाका घरहरूको ठाउँमा कङ्क्रिटका ठूला महल ठडिँदैछन्। आधुनिकताको तीव्र दौडमा सरकारी सहयोग पनि थपिएका कारण तराईमा खरले छाएका घरहरू घट्दै गएका हुन्।
नेपालगञ्ज उपमहानगरपालिका पर्ने यो कारकाँदो बस्ती निकै पुरानो ग्रामीण बस्ती हो। यसको पुरै स्वरूप परिवर्तन भइरहेको छ। यहाँ पहिले खर र खपटाका घरहरू थिए, अहिले ठुल्ठुला महलहरू निर्माण भइरहेका छन्। साना घरहरू विस्थापित हुने क्रम तीव्र छ। नेपालगञ्ज उपमहानगरभित्रकै यो अर्को भुजे गाउँ हो। केही वर्ष अघिसम्म यहाँका धेरै घर माटोको दिवालले बनेका र छानो पनि खर र खपेटाका थिए। अहिले निकै परिवर्तन भएको छ। मुख्य सहरी क्षेत्रको भन्दा ठुला र भव्य महल निर्माण भइरहेका छन्। हुन त विशाल महलको छेउमै छाप्रामा जीविकोपार्जन गर्नेहरू पनि भेटिन्छन्, जसले असमान सामाजिक आर्थिक अवस्थालाई उजागर गरेको छ।
तो अब जिसके पास संपत्ति है वो बढ़िया बना रहा है, जिसके पास संपत्ति नहीं है, मजदूरी बल पर है तो कहाँ से बना पाए।
आर्थिक प्रतिस्पर्धा गर्न नसक्नेहरू पनि भएको जग्गा जमिन बिक्री गरी घर ठड्याउने होडमा छन्। यसले गर्दा पनि नेपालगञ्ज बजार नजिकका ग्रामीण बस्तीको स्वरूप फेरिएको हो।
बलियो भयो भने हामीलाई पनि सबै फाइदा हुन्छ। त्यही सब सोचेर अब खपरा हाल्दैनौँ हामीहरू। बलियो घर हाल्यो भने सधैँ टिक्छ भनेर बाल बच्चाहरूको सबको सोचेर हाल्छौँ हामीहरू।
यसै क्रममा सरकारले तराईका खर र खपटाका छानो हटाउने नीति लिएको छ। सहरी विकास मन्त्रालयले खरको छानो हटाएर टिनको छानोको घर निर्माण गर्न प्रति परिवार 47,500 रुपियाँ दिन थालेको छ। यो वर्ष तराईका 20,000 परिवारलाई टिनको छानो निर्माण गर्न सहरी विकास मन्त्रालयले 1 अर्ब रकम छुट्याएको छ। नेपालगञ्ज उपमहानगरभित्र मात्रै 1400 गरिब परिवारले घरमा टिनको छानो हालेर बस्न पाउने भएका छन्। यो पनि परिवर्तनको कारक हो।
जो असुरक्षित आवासमा, जोखिमपूर्ण आवासमा छन्, डढेलो लाग्ने, आगो लाग्ने बाट चाहिँ जोखिमपूर्ण बस्तीहरूका पुस्तानहरू पनि विस्थापन कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू छ।
सरकारको छानो फेर्ने नीति होस् वा महत्वाकांक्षी आर्थिक प्रतिस्पर्धा नै किन नहोस्, तराईका घरको स्वरूप फेरिँदै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।